हेलो गाइज, नमस्कार।
हेलो नमस्ते।
अब यहाँबाट सिधै हामी घान्द्रुक पुग्छौँ। घुमफिर गर्दै तपाईँहरूलाई देखाउँदै अगाडि बढ्नेछौँ। अवश्य भिडियोलाई हेरिदिनु होला। अब घरबाट निस्किन लाग्यो है। अब हामी पोखरा घान्द्रुक तल चाहिँ नै खतरा भिड छ यहाँ। घान्द्रुक पुग्न त लाग्यौँ हामी होइन।
के खानेको परेन अरू।
बाटोको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। हामी ब्याग बोक्दै होइन। ल यस्तो यस्तो बेलुका सिँढी उक्लिँदै
ल
ए ल यहाँ साथ भनेको यस्तो हुन्छ के। टिहरू मण्डला आइपुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला बाटोको अवस्था बुझ्न। कलिङ्की चोकमा आइपुग्यो। ल आज हाम्रो जम्बो टोली हो, स्कोर्पियोमा जाने टार्गेट गरेको। साथीभाइ भेटघाट हुँदै जाँदाखेरि टोली त हाम्रो 18 जनाको बन्यो यहाँ। यो कारणले गर्दाखेरि आज एकदम कोचमा जाँदैछौँ है हामी। खोलिसकेपछि यहाँबाट टर्न भएर चाहिँ नि यो उसमा जाने टनेल जाने बाटो पऱ्यो है। यो तपाईँहरूलाई देखाउँदै जानकारीको लागि। अब उक्लिने काम चाहिँ नि ए नागढुङ्गा चाहिँ नागढुङ्गा चेक पोस्ट ओह्रालो लाग्दैछ। देख्न त देखिरहेछ बाटो राम्रै छ है। यहाँ टनेल निस्किने ठाउँ यही नै भयो। यस्तो यस्तो नि बाटो भेटियो। ल यता नाच गाना आउनुहोस् न।
बल्ल बल्ल भेट भएको दिन।
म पनि यहाँ क्याबिनमा छु है फेरि। यता गुरुजी ठाक्रे 2 40 भन्ने ठाउँमा हामी चाहिँ चिया खान लाग्दैछौँ। यहाँ घरबाट सेल पनि यहाँ होममेड आइरहेछ कि। हजुर बनाउने चाहिँ नि यहाँ है। कालैमा कुरेन्टार स्टेसन देखिन थाल्यो। अब कुरेन्टारको गेट यही नै भयो। अब हामी आफ्नो गन्तव्यतिर लाग्छौँ यहाँबाट। र अहिले हामी मुगलिम बजारतिर आइपुगिसकेका छौँ। बायाँतिर जाँदाखेरि यो नारायणघाटतिर जाने बाटो भयो।
करेक्ट।
भनेदेखि नै हामी सिधा लाग्छौँ। रिभर चाहिँ नि मजाले देख्न सक्नुहुन्छ तपाईँको। अब हामी पोखरा घान्द्रुकसम्मको बाटोको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। अब पोखरासम्मको बाटो भने राम्रै भन्ने कुरा यहाँ हाम्रो गुरुजीले भन्नुभएको छ। यता कलकल बगिरहेछ नदी, एकदम निलो देख्न सक्नुहुन्छ होला। अहिले हामी आबु खैरनी आइपुग्यौँ। दाहिनेतिर जाने भयो भने गोर्खातिर लाग्ने बाटो भयो। हामी अगाडि नै बढ्छौँ। आबु खैरनीको हस्पिटलदेखि चाहिँ 4 लाइन बाटो चाहिँ एकदम फर्स्ट क्लास छ। यता 4 लाइनको बाटो एकदम क्लियर छ।
करेक्ट।
प्लान्टहरू पनि रोपिदिएको छ, तर सानो सानो मसिनै छ, अहिले ठुलो भएको छैन। प्लान्टहरू अहिलेलाई चाहिँ सानो सानो छन् कि एकदम फर्स्ट क्लास बाटो भइसकेको छ पोखरा जानलाई। त्यो चट्टानहरू काटेर बनाएको बाटो छ यो 4 लाइन। अहिले हामी यो चाहिँ नि डुम्रे आइपुगिसकेका छौँ। बन्दीपुर केबल कार यो है डुम्रे बजार। हेर्नुहोस् हामी यताबाट आयौँ।
हामीले लन्च चाहिँ यहाँ अर्डर गरेका छौँ।
अहिले बन्दीपुर लन्च चाहिँ यहाँ पाक्दै रहेछ। लोकल भुवाले खाने भयौँ हामी है।
के खानेको परेन अरू।
ल कस्तो भयो यहाँहरूलाई?
रमाइलो भयो दाइ।
यहाँ गाडीमा मजाले बसेर आउनेलाई यहाँ ढाड दुख्यो रे है। लोकल भाले पाक्यो त अब तपाईँको पाकिसक्यो है। चेस काका जिउ ग्लास थन्डुका है। बेलुका मात्र सुरु गरिदिउँ, अहिले त दिउँसैबाट भयो ल। सूर्यमा भिजौँ।
दाइ पनि नभव्यादिछ।
अँ ज्यू ज्यू, लेडिज फर्स्ट नि छ पहिला। मको नै मको भबिया रिसाका। लन्च चाहिँ सुरु भयो यहाँ। लेडिज फर्स्ट बनाएका छौँ हामीले। यहाँ अर्ग्यानिक घिउ चाहिँ छैन रहेछ।
दाइ बिस्तारै भव्यास।
बाटो चाहिँ फर्स्ट क्लास छ अहिले। ल दमौलीको बजार गजब राम्रो भएको छ बाटोले गर्दाखेरि। बन्दैछन् नयाँ पुल, हेर्नुहोस् यो पुरानो पुल भयो। कुनै कुनै ठाउँमा स्याम्पल अब पुरानो बाटोहरू बाँकी नै छ। माछापुच्छ्रे हिमाल चाहिँ टप्प देखिरहेको छ राम्रोसँग है। एक साइडको 2 लाइन बाटो बनिसकेको रहेछ, एक साइडको बाँकी नै छ। पोखराको खसी बजार आइपुग्यौँ है। नयाँ पुल बन्दैछ होइन।
पुल पनि हाइट बढाएर रहेछ। ल यो यति हाइट बढाउनु रहेछ अब।
ल
मेन सेती त यही जस्तो लाग्यो।
देख्दैन त नि।
देख्दैन, लुकेर गइरहेछ है।
लुकेर गयो अनि
पृथ्वी चोक आइपुग्यौँ हामी। आकाश चाहिँ कस्तो निलो मजाको देखिरहेछ। ल बाटो ठाउँ ठाउँमा बन्दैछ। यता सेती नदी,
बिस्तारै
ढोटी खोला। ल ढोटी खोलाको पुल पर्यो यो।
एकैछिन नि।
ल यो एउटा पुरानो पुलबाट यता चाहिँ खोला बगिरहेछ।
98 98 14 हेलो 14 0 77।
अब चाहिँ ठाउँ ठाउँमा यो खराब बाटो चाहिँ नि सुरु भयो। अब त्यस्तै हो, अब बाटो ठाउँ ठाउँमा राम्रो नराम्रो अब हेर्दै जाउँ। हामी अब यो घान्द्रुकसम्मको राम्रो नराम्रा बाटो के कस्ता छन् देखाउँदै अगाडि बढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
खराब पानी
अन्तिमसम्म हेर्नुभयो भने बाटोको अवस्था पुरै बुझ्नुहुन्छ तपाईँले। यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य सब्सक्राइब गरिदिनु होला।
नराम्रो। ल यहाँ चाहिँ नि ल
तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भनेदेखि थप भिडियोजहरू बनाउने मनोबल हाम्रो बढ्नेछ।
अब यो
त्यसै कारणले गर्दाखेरि अवश्य सब्सक्राइब चाहिँ गरिदिनु होला।
झर्ना यही हो,
धन्यवाद।
झन् अर्को होला नि, मसलामा छ होला।
झर्नै हो नि त। ल यो बाटो चाहिँ नि यस्तो छ यहाँ ठाउँ ठाउँमा अलिकति देखिरहेछ है हिमाल गयो है। यस्तै हो, मजाले घाम ठ्याक्क परेको। यता रोडबाट यहाँ
अब यहाँनिर अलिकति खराब बाटो देख्दैछु मैले। हेर्नुहोस्, निकै भिड छ यहाँ। हेर्नु त अब एकदमै हेऱ्यो भनेदेखि बाटो एकदम निकै डेन्जर लाग्छ है।
तल चाहिँ नि खतरा भिड छ यहाँ, पुरै भिड छ है, खतरा छ, हेर्नु हुँदैन त्यहाँ। गाडी एउटा भन्दा जाँदैन, ठाउँ ठाउँमा साइड दिने चाहिँ नि बाटो राखिदिएको छ।
यहाँनिर निकै अप्ठ्यारो ठाउँहरूमा चाहिँ पिच चाहिँ ढलान गरिदिया रहेछ, राम्रै हो। हेर्नुहोस्, भिड पनि निकै छ।
ए खतरा भिड छ ल यहाँ है।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, बाटोको अवस्था तपाईँले पुरै बुझ्नुहुन्छ है। यहाँनिर अलिकति यो एक साइड चाहिँ नि आधी चाहिँ ढलान गरिसकेको छ, आधी चाहिँ बाँकी नै रहेछ। यहाँ त एउटा गाडीभन्दा पासै नहुँदो रहेछ। एकदमै अप्ठ्यारो बाटो छ है।
कसरी बनाइदिएको छ यो।
यहाँ ठाउँ ठाउँमा बाटो बिचमा माथिबाट पानी झर्दै रहेछ, हेर्नुहोस्।
फेरि रोडहरू यस्तै खराब छ। अहिले यहाँदेखि चाहिँ नि 8 किलोमिटर पुरै अफ रोड छ। अब अफ रोडमा अलिकति अब यस्तै हो, बाटो चाहिँ एकदम साह्रो गाह्रो छँदैछ, अलि बिस्तारै जानुपर्ने नै छ। गुरुजी बिस्तारै हाँक्नु होला भन्न चाहेँ, रिक्वेस्ट गरेँ है, यति नै हो। ल गाइस, एउटा जानकारी दिन चाहेँ मैले। यहाँ चाहिँ आफ्नै गाडी लिएर आउनुहुन्छ भने अब नयाँ गाडीमा त समस्या भएन, 2-4 वर्ष पुरानो गाडी लिएर आउँदै हुनुहुन्छ भनेदेखि क्लोज प्लेट एकचोटि चेक गरेर आउनु होला है। अघि एउटा गाडी चाहिँ नि बाटो बिचमा त्यो उकालोहरू उक्लिनै सकेन कि, त्यो बिचबिचमा फेरि कुनै ठाउँमा पिच छ, कुनै ठाउँमा त्यो ढलान गरेको छ, कुनै ठाउँमा अब बाटोहरू बिग्रेको छँदैछ होइन।
अहिले बारमा यहाँ एकदम अँध्यारो भइ नै सक्यो भन्दा भयो है।
भयो, 1000 भइसक्यो।
त्यसैले आफ्नो गाडी लिएर आउँदै हुनुहुन्छ भनेदेखि बिचमा ढोका खानुभन्दा चेक गरेर आउनु ठिक भयो नि त। त्यसैले मैले जानकारीको लागि भन्दैछु है।
बाटोहरू अलि ठाउँ ठाउँमा खराब रहेछ यो। लगभग माथि घान्द्रुक पुग्न त लाग्यौँ हामी होइन, अब 5-7 किलोमिटर बाँकी छ होला कि, ए 3-4 किलोमिटर बाँकी होला है।
3-4 किलोमिटर बाँकी होला, माथि नै आइयो नि।
आइहालेँ। अब बाटो चाहिँ नि यहाँ माथि पुगेपछि खतरा रहेछ, यहाँ ठाउँ ठाउँमा पहिरो आएको
गाइज, एउटा अर्को जानकारी पनि, यो हामीले यहाँबाट गएर गाडी पार्क गरिसकेपछि होटेलसम्म पुग्न लगभग चाहिँ नि 10 मिनटदेखि 20-25 मिनट ब्याग बोकेर हिँड्नै पर्ने रहेछ कि।
पुरो यहाँ चाहिँ नि
अनि अप्ठ्यारो ब्याग भयो भने त माथिसम्म सिँढी उक्लिनुपर्छ, फेरि बोक्न सकिँदैन।
यो धेरै हल्लिँदैन, ऊ आफैले एडजस्ट गर्छ। ओहो ल, यहाँनिर चाहिँ खतरा ऊ झर्ना, सानो झर्ना आयो जस्तो। अब यहाँनिर एउटा पानी आइरहेछ ल। ओहो बाटो त अलिअलि देख्न थाल्यो यहाँ घान्द्रुकको गाउँ, लाइटहरू देखिन चाहिँ थाल्यो। अब हामी कताबाट, यो माथिको हो कि तलको? यिनीहरूले घुमाएर एउटै बाटो बनाएको जस्तो लाग्यो मलाई। ओहो ल गाइज, फाइनल्ली हामी चाहिँ नि घान्द्रुक आइपुग्यौँ। घान्द्रुक, अब घान्द्रुकको बस्ती गाउँ चाहिँ नि यही नै भयो।
अब हामीले भोलि बिहान यहाँबाट देखिने माछापुच्छ्रे हिमाल कस्तो देखिन्छ, एकदम छर्लङ्गै ठ्याक्कै माछापुच्छ्रे जस्तो देखिन्छ, तपाईँहरूलाई देखाउने नै छौँ, अवश्य हेर्नुहोला अर्को भिडियोमा।
गाडी चाहिँ नि भित्र पार्क गऱ्यौँ हामीले, हेर्नुहोस् फुल्ली बाटो चाहिँ नि अलिक खराब खराबै रहेछ। पानी परेको बेला, हिउँ परेको बेला त कसरी आउने होला यहाँ त, टेन्सन हुने रहेछ है। ल हेर्नुहोस्
8 किलोमिटर चाहिँ पुरै कच्ची बाटो रहेछ यहाँ माथिसम्म। र यहाँ आउँदाखेरि चाहिँ नि बोक्न सजिलो खालको ब्याग बोकेर आउनु होला भन्न चाहेँ।
फेरि पनि एकचोटि
अन्यथा बोक्न सहज नभएको ब्यागहरू पऱ्यो भनेदेखि तपाईँले बोकेर माथि होटेलसम्म पुग्न सक्नुहुन्न है। त्यसैले बोक्न सजिलो ब्याग नै लिएर आउनु होला भन्न चाहिँ नि चाहेँ मैले।
यो बेलुका बजारतिरको दृश्य भयो। अब यहाँ चाहिँ नि 15-20 मिनट चाहिँ नि यहाँ माथि पुग्न चाहिँ नि हिँड्नुपर्ने भन्ने कुरा भयो।
अब बाँकी त तपाईँहरूको आफ्नै इच्छा भयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहेँ मैले।
ल हामी चाहिँ नि
हजुर एकदम
सही छौँ, सही सलामतसँग पुगेँ होइन, गजब
लाइट नगएको जग्गा यहाँ सही, एकदम सहीसँग पुग्यो। एकदम खुसी लाग्यो होइन, एकदम रमाइलो। आजको रात हाम्रो यहीँ धानरुकमा हुनेछ, भयङ्कर फुल रमाइलो हुनेछ।
एकदम इन्जोय गर्नुपर्छ।
इन्जोय गर्नुपर्छ।
ल ल अब 15-20 मिनट जति ऊ सामान बोक्यौँ हामी है, 15-20 मिनट जति चाहिँ नि माथि उक्लिनु पर्ने छ।
किन?
हामीले सजिलोको लागि ट्रेकिङ ब्याग नै बोकेका छौँ, अन्यथा अब बोक्न नसक्ने भयो भने गाडीमै छोड्नु बाध्य हुने पर्ने हुन्छ।
यो सिँढी त गजबको रहेछ त होइन है, यो त गजब ठाउँ रहेछ। तर पानी पर्दा पऱ्यो भनेदेखि त गाडी नै चिप्लिला जस्तो। गर्छ सँगो भाइ। ओहो ग्वार्तुली छ तिमीले मजा मनु यो चाइनिज थिएछ। यो होटेल कहाँ कहाँ छ अब यो यसको लिस्ट रहेछ कि यो। हाम्रो चाहिँ नि यतातिर जानुपर्ने भयो लेफ्टतिर।
ल जाउँ। ट्रेनिङ भएको छैन मेरो त, यहाँ यत्रो बोकेको छौँ सामान होइन। खोइ आइपुग्यो पुग्यो भनेको कहाँ पुग्यो यो?
यहाँ त ठाउँ ठाउँमा मोबाइलको टर्च लाइट बाल्दै जानुपर्ने रहेछ है।
ठिक छ नि त, पुग्नै पर्यो नि, ढिलो चाँडो त पुगिहालिन्छ। ल यस्तो यस्तो बेलुका सिँढी उक्लिँदै हामी ब्याग बोक्दै होइन। ठिक छ, पुग्नुला है।
पुग्न लाग्यौँ ल। हजुर
अनि कस्तो भयो त उकालो, सजिलो भयो नि होइन यो ब्यागले? ल
घुम्न आएको सजिलो भइहाल्छ नि।
है, ल टन्नै बोकेका छौँ है।
पहिला बच्चा बोके जस्तै बोकेका छौँ।
ल
ऊ भाँडाले जिके उता।
होटेल आइपुग्यौँ, थुप्रो सिँढी उक्लिएर आइपुग्यौँ हामी। रिसेप्सन चाहिँ यता रहेछ। ल कत्रो लामो हाई आएको नि तिम्रो, खिचेको छु त हाई आएको। ल शान्ति त गयो ठाकुरले होला। वेयर यो चाहिँ अहिले पिनाजु दिदी यो छुटो हालखबर।
बल्ल बल्ल भेट भएको दिन।
ग्लास समाउ ल एकचोटि, टेस्ट गरौँ ल। म एक्लै भयो नि त यहाँ।
ल चेस ल,
ए ल यहाँ साथ भनेको यस्तो हुन्छ कि घरको मान्छेले साथ दिन्छ यहाँ, त्यो पनि यहाँ।
चेस चेस ल, ओके। वाह।
सब्सक्राइब गर्नु भएको छैन भने जरुर गरिदिनु होला। हस् त बाई।